1.5 वर्षपछि फर्किएको खुसी। नाम बिनबहादुर नेपाली, उमेर 62 वर्ष, ठेगाना घोराही उपमहानगरपालिका 12, बटलपुर गाउँ बस्ने बिनबहादुर नेपाली विगत 1.5 वर्षसम्म घरमा नै दृष्टि बन्द भई बस्दै आउनुभएको थियो। उहाँका दुवै आँखा मोतीबिन्दुका कारण बन्द भएका थिए। उहाँलाई स्थानीय दाता प्रणव खड्का र उहाँकी श्रीमती अमृता खड्काले 23औं वर्षगाँठको अवसरमा उहाँको उपचारमा लाग्ने सबै खर्च बेहोर्नु भएपछि शल्यक्रिया गर्ने आर्थिक अवसर मिलेको थियो। पहिले ज्याला मजदुरी गरी घर परिवार पाल्दै आउनुभएका नेपाली आँखा बन्द भएपछि नियमित कामको त कुरै छाडौँ, बाहिर भित्र गर्न पनि अरूको सहारा लिनुपर्ने अवस्था सिर्जना भएको थियो। नेपालीलाई उहाँका सम्धि र श्रीमतीले अस्पतालसम्म आउनका लागि चन्दा सङ्कलन गरेर गाडी भाडा जुटाएर राप्ती आँखा अस्पतालसम्म उपचारका लागि ल्याउनुभयो। आँखा बन्द हुँदा आफ्नो नियमित काम काजमा साथै अरूको सहारामा हिँडडुल गर्दै आएको थिए। होइन भने एउटा कुनामा थन्किएर बस्नुको विकल्प थिएन। नेपालीले करिब 1.5 वर्षसम्म अन्धकार जीवन बिताएको बताउनुभयो। आर्थिक अभावका कारण उपचार पाउन नसकी घरमै दृष्टिविहीनको समस्या झेल्दै आएका नेपालीले भन्नुभयो, राप्ती आँखा अस्पतालमा वैशाख 20 गते आँखाको मोतीबिन्दुको शल्यक्रिया गरिएको थियो। मोतीबिन्दुका कारण दुवै आँखा बन्द भए पनि आर्थिक अभावका कारण उपचार सेवा लिनबाट वञ्चित हुनु परेको नेपालीले बताउनुभयो। नेपालीको सफल शल्यक्रियापछि 1.5 वर्ष पहिलेको अवस्थामा संसार देख्न पाउँदा आफू र आफ्नो परिवार असाध्यै खुसी भएको बताउनुभयो। वैशाख 21 गते दुवै आँखाको पट्टी खोल्दा पहिले गुमेको खुसी फेरि फर्कियो। नेपालीले भन्नुभयो, बिनबहादुर मात्र होइन, उहाँकी श्रीमती समेत खुसीले गदगद हुनुभयो। नेपालीले खुसीले गहभरि आँसु झार्दै भन्नुभयो, धन्यवाद अस्पताल तथा अस्पताल परिवारलाई, मलाई नयाँ संसार देखाइदिनुभयो। यस्तो हुन्छ भन्ने मलाई कल्पना पनि थिएन। नेपालीले मोतीबिन्दुको शल्यक्रियापछि हाल पहिले जस्तै कामकाज गर्न सक्ने भएको बताउनुहुन्छ। घरको काम र बाहिरको सबै काम अहिले पहिले जस्तै गर्दै आएको छु। हाल नेपाली भन्नुहुन्छ, घरमा खाना पकाउने, गाईलाई घाँसपात गर्ने कामदेखि खेतीपाती गर्ने समेत भएको छु। उहाँले घरमा फलाएको तरकारी तथा मकै बाली देखाउँदै भन्नुभयो, अहिले त पहिले जस्तै काम गर्ने भएको छु। यो मकै र तरकारी मैले नै लगाएको हुँ, भर्खर फल्न लागेका छन्, तरकारीको बोट देखाउँदै भन्नुभयो। उहाँले भन्नुभयो, 1.5 वर्षसम्म अरूको सहारा र घरमै एउटा कुनामा बस्दै आएको व्यक्ति भात पकाउनेदेखि गाईबस्तुलाई घाँसपात गर्ने समेत भएको छु। योभन्दा ठुलो खुसी कुनै हुन्छ मेरो लागि? धन्यवाद तपाईँ अनि तपाईँको अस्पताल परिवारलाई। उहाँले खुसी हुँदै भन्नुभयो, मोतीबिन्दुका कारण मेरो दुवै आँखा गुमेको थियो। 1.5 वर्षपछि उपचार गरेर पहिलेको जस्तै आँखा देख्ने भएको छु। नयाँ जीवन पाएको अनुभूति भएको छ। कोही नहुनेको भगवान हुन्छ भन्छन्, मेरो लागि भगवान तपाईँहरू हुनुभयो। नेपालीले खड्का परिवार र अस्पताललाई खुसी हुँदै धन्यवाद समेत दिनुभयो।